दुई तिहाईको सरकारले पुरानो पार्टीभन्दा केही न केही फरक किसिमको अनुभव तथा अनुभूति तथा नेपाली जनताहरूले केही न केही राहत मिल्छ भन्ने अपेक्षाका साथ दुई तिहाई मत दिएर सरकार सञ्चालन गर्नका लागि पठाए। तर आज बालेन सरकारको नेतृत्वमा बनेको यो सरकारले अर्थात् रास्वपाको पार्टीले एउटा दुई तिहाईको दम्भ अहङ्कारको कारण अर्थात् घमण्डको कारण सत्ताको मतले मातेर लट्ठै परेर आम सर्वसाधारणको भावनामाथि, आम सर्वसाधारणको अपेक्षामा तुषाराघात गरिरहेको स्थितिहरू छ। के बोलिरहेको छ त्यो पत्तो छैन, होसमा छ कि बेहोसमा छ। सीमाको विषयमा हेर्ने हो भने त्यस्तै किसिमको अभिव्यक्तिहरू दिइरहेको छ। त्यसकारण यस सरकारलाई खबरदारी गर्नका लागि आज हाम्रो पार्टी उज्यालो नेपाल पार्टीले मुलुकभरि खबरदारी गर्दै अघि बढिरहेको अवस्थाहरू छ। त्यो भएको कारणले गर्दाखेरि सर्वसाधारणको ढाँट सेक्ने गरी एउटा देशलाई समृद्धि बनाउनको निमित्त कर लगाइएको छ। यो कतिको न्यायोचित हो भन्ने कुरा तपाईँ हामीले मूल्याङ्कन गर्न सक्छौँ। हामीलाई थाहा छ, एउटा असल नागरिक भइसकेपछि हामीले जरुर एउटा कर सरकारलाई तिर्नै पर्छ। कर बिना सरकार अर्थात् देश सञ्चालन गर्न सकिँदैन भन्ने कुरा सबैजना हामी स्पष्ट छौँ। तर यति धेरै महँगो आफ्नै देशमा उत्पादन गरिएको महसुल तिर्नुपर्ने किन यो बाध्यता यो सरकारले गर्यो? आर्थिक समृद्धिको धेरै प्रशस्त देशमा सम्भावना हुँदाहुँदै पनि आज यो गरिब मारा सरकारले जनतालाई दिएको यो महँगो करको विरुद्धमा आज हाम्रो पार्टीले यसरी अभियान मुलुकभरि सञ्चालन गरिरहेको छ। त्यो भएको कारणले यस हस्ताक्षर कार्यक्रममा सम्पूर्ण पाँचथरवासी आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूलाई सहभागी बनाउनका लागि, सहभागी बनिदिनुका लागि आज हामीले यस गणतन्त्र चोकमा सुरु गरेका छौँ। सम्भवतः हाम्रो यो 2 दिनदेखि 3 दिनसम्म हस्ताक्षर अभियान चल्नेछ।